नमस्कार सबैजनालाई। ल आज चाहिँ हामी हाम्रो करेसाबारीमा यसो यो लसुनहरू प्याजहरू चाहिँ कुटाउने कार्यक्रम छ। यहाँहरूले पनि बुझ्नुहुन्छ होला हैन, कुटाउने भनेपछि अब साना कुटो कोदालोहरूले चाहिँ जराहरूमा यसो खन्नुपर्छ। अहिले चाहिँ छोराले चाहिँ मलहरू फिच्दैछन्। ल राम्रोसँग फिच्ने है मलहरू है।
धेरै अलि भिडियो बनाएर अलिक सिस्टम फारिदिन्छु।
ल ल यसरी चाहिँ प्याज कुटाउने कार्यक्रम हुँदैछ। ल भाइ के छ हालखबर?
ठिक छ,
ठिक छ। ल यता पनि हेरौँ न। ल ठिक छ। ल राम्रोसँग कुटाउने। ल म पनि कुटाउँछु।
हस्।
ल यसरी चाहिँ कुटाउने गरिन्छ प्याजहरू। अब यसरी कुटायो भने चाहिँ फलहरू राम्रो लाग्ने हैन, गानाहरू राम्रो लाग्छ। के छ आज बिदाको दिन यसो करेसाबारीमा काम गर्न पाउँदाखेरि कस्तो लागिरहेको छ छोरा? आज बिदाको दिन काम गर्न पाउँदाखेरि यसरी करेसाबारीमा
मस्त
कस्तो मजा आइराखेको छ? यसरी चाहिँ काम गरियो आज। यो केराउ पनि फुलिसकेछ, अझै फल चाहिँ लगाएको रहेनछ नि। ल हाई गरौँ त।
हाई
ल हाई एभ्रिवान गर्ने। ल
हाई एभ्रिवान।
ल आज चाहिँ छोराको बिदा पनि छ साथी हो है। यो बिदाको दिनको मौका पारेर यसो बाउ छोरा मिलेर
मौकामा चौका हान्दै
कुटाउने काम गरौँ न त भन्ने कुरा भयो। अनि मौकामा चाहिँ चौका हानिहालौँ होइन।
मेरो स्टाइलै चोर्नु भयो।
यसरी चाहिँ यो सागहरू चाहिँ यस्तो छ। यो चाहिँ साग होइन, साग राम्रो छ यार सागहरू। यतातिर यो चाहिँ यसलाई चाहिँ ऊ भन्छ, के भन्छ भनेपछि बकुला, बकुला भन्छ, बकुला। यसरी यता त सुकिसकेछ त नि सागहरू। यस्तो छ अवस्था। यो पनि एकदमै राम्रो भएको छ। ल हेर्नुहोस् साथी हो, यो केराउहरू अझै फल चाहिँ लगाएको छैन तर एकदमै राम्रो फुलेको छ। अब फलेपछि अब खाइन्छ होला यसको तरकारीहरू होइन। यतापट्टि पनि त्यस्तै छ। आलु चाहिँ खासै भएन है, आलुमा चाहिँ रोग लागेर यो यस्तो खालको रोग लाग्यो, यस्तो भयो हेर्नुहोस् ल आलु चाहिँ है, यस्तो भएर सुक्यो। यो कोही कोही चाहिँ राम्रो छ, यस्तो छ। यतापट्टि यो गाउँहरू चाहिँ अरू हाम्रो छिमेकीहरूको गाउँ हो, यो चाहिँ धेरै राम्रो छ। तोरीहरू पनि छ यसरी। यो चाहिँ अरूको हो है, यो चाहिँ देखाइदिनु पर्यो अरूको चाहिँ। ल अब काम सुरु गरौँ है त। कति खनियो?
ए
ए धेरै राम्रो, गुड छोरा, गुड गुड गुड। म पनि सुरु गरेँ। अब भिडियो बनाउँदै काम गर्दै गर्नु पर्यो होइन, भिडियो मात्रै बनाएर त भएन। ए धेरै खनिसकेको त म पारि उतापट्टि गएँ यार। कसो त्यसले कतिको सजिलै हुन्छ खन्नको लागि।
अँ हुन्छ।
भोलि पनि बिदा छ होइन त? पर्सिबाट चाहिँ लाग्छ स्कुल।
अटो।
ल ठिक छ। यो चाहिँ हाम्रो लसुन हो। यो चाहिँ लसुन पनि खन्नुपर्छ कि?
ए खान्छु।
लसुन चाहिँ नखन्नु, अलि हिलो रहेछ नि। लसुन चाहिँ भोलितिर खन्नुपर्छ। प्याज चाहिँ खनौँ यतापट्टिबाट। आज त सिद्धिँदैन होला
के?
प्याज, थोर थोरै खनौँ, त्यसपछि भोलि खनौँला है।
के हेर्नु त्यसो भन् के नसकिला अरे, अहिले रात पर्ने बेलासम्म त सकिहाल्छ।
ठिक छ, खनौँ, खन्दै गरौँ।
अरे यो छ त यसले गर्दा त यो झेवा छ
त्यो नचलाउने, त्यसलाई चलाउने होइन त्यो त।
होइन कि यहाँ कि यसलाई कि
ढाक्न दिने केही फरक पर्दैन।
अरे यहाँ के नकुट्ने।
अरे कुटाउने कुटाउने तर त्यो ऊ नचलाउने, केराउ चाहिँ नचलाउने है, केराउ। ल साथी हो, यसरी चाहिँ हामीले चाहिँ हाम्रो करेसाबारीको यो प्याजहरू लसुनहरू कुटाउँदैछौँ। ल अब चाहिँ यो भिडियो चाहिँ इन्डिङ गर्नु पर्यो। ल आज चाहिँ हामीले यो बिदाको दिन हाम्रो करेसाबारीको चाहिँ यो प्याज लसुनहरू कुटाउने कार्यक्रम भइराखेको छ। त्यसको पनि एउटा सम्झना स्वरूप एउटा भिडियो बनाइदिइहालेँ मैले चाहिँ है। सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै सम्झना छ। कता कता हुनुहुन्छ, कोही विदेशतिर हुनुहुन्छ होला, कोही नेपालतिर हुनुहुन्छ होला होइन। जताबाट हेरे पनि सबैजनालाई चाहिँ धेरै धेरै मिठो सम्झना अनि एकदमै माया छ मेरो प्रिय साथीहरूलाई होइन। ल साथी हो, अहिलेलाई चाहिँ अब बन्द गर्नु पर्यो यार है। ल ओके, ल बाई बाई साथी हो, bye bye bye, thanks for watching.